नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णलाई जसले बेला तनहुँ तरङ्ग टिभी हेरेर बस्नुभएको छ। दर्शकवृन्द, म यहाँलाई तनहुँ महोत्सवको विषयमा जानकारी गराउने क्रममा छु। हामीले केही समय अगाडि भर्खरै मात्र उपाध्यक्षज्यू एवं प्रवक्ताज्यूसँग पनि यहाँलाई चाहिँ महोत्सवको विषयमा जानकारी गराउने तर्खरमा जुटेका थियौँ। यति बेला चाहिँ हामी चाहिँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटकीय महोत्सव 2079 को यहाँ शुभारम्भ हुन गइरहेको छ। यही 22 गतेबाट चाहिँ माघ 3 गतेसम्म चाहिँ सञ्चालनमा हुन गइरहेको चाहिँ आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँले आयोजना गरेको यस महोत्सवमा चाहिँ यहाँ के के हुँदैछ त, सुरक्षा व्यवस्थापन कस्तो छ, महोत्सवको तयारी के छ, महोत्सवका आकर्षणको बिन्दुहरू के कस्तो रहेका छन् त, को को हुनुहुन्छ महोत्सवको आकर्षणको बिन्दु भनेर चाहिँ यहाँलाई चाहिँ जानकारी गराउने तर्खरमा जुटेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ अध्यक्षज्यू एवं मूल समारोह संयोजक सुजित हिराचन हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ, महोत्सव सुरु हुँदैछ भोलिबाट, महोत्सवको तयारी कस्तो रहेको छ सर?
अब हामी करिब करिब महोत्सवको एकदमै अन्तिम चाहिँ चरणमा छौँ तयारीको। करिब करिब हामीसँग 95% कार्यहरू अब सम्पन्न भइसकेको सङ्घारमा छ। आज हामी अबेरसम्म पनि यो 100% तयारी, 100% तयारीको नजिक नजिक पुग्दछौँ। भोलि हाम्रो 10:30 बजेबाट चाहिँ शोभायात्रा, त्यसै 11:30 बजी समुद्घाटनको हामी तयारी रहिरहेका छौँ। हाम्रो यो आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव यो भोलिको जुन उद्घाटन सत्र हाम्रो यसै क्षेत्रका नेता, प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय शङ्कर भण्डारीज्यूको प्रमुख आतिथ्यमा चाहिँ अब शुभारम्भ हुन गइरहेको अवस्था छ। जे होस्, हाम्रो यो महोत्सवमा हामीले आफ्नो जातीय संस्कार संस्कृतिहरूलाई पनि प्रशोधन गर्ने र समग्रमा सम्पूर्ण यस महोत्सवलाई अवलोकन गर्न आउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भरपुर एउटा राष्ट्रिय स्तरको कलाकारहरूबाट पनि मनोरञ्जन दिने हामीले चाहिँ एउटा भरपुर प्रयास गरिरहेको अवस्थाहरू छ। महोत्सवको विशेष त एकदम लक्ष्य भनेको अलिकति संस्थालाई आर्थिक पाटोमा अलिकति सबल बनाई त्यो आर्थिक पाटो जति सङ्कलन रहेका रकमहरू हुन्छ त्यसले तनहुँ जिल्लामा एउटा जीवन्त चाहिँ सङ्ग्रहालय बनाउने उद्देश्य हामीले बोकिरहेका अवस्थाहरू छ। किनभने तनहुँ एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि रहेको हुनाले पनि हामीले त्यो प्रयास गरिरहेका छौँ। यसको लागि हामीले अघिल्लो चरणमा गरेका चाहिँ महोत्सवहरूबाट यो ब्यास 12 घाँसीकुवा क्षेत्रमा हामीले केही जग्गाहरू खरिद पनि गरिसकेको अवस्था छ। त्यसैलाई अहिले हामीले फेरि एउटा खुड्किलो पार गर्नको लागि डिपिआर लगायतका कार्यहरू गर्ने यो महोत्सवबाट आएका चाहिँ रकमबाट गर्ने लक्ष्यहरूका साथ अगाडि बढिरहेको छ। हाम्रो टिम एकदम तदारुकका साथ रात दिन एकदम खटिरहेको अवस्थाहरू पनि छ। जस महोत्सवको पूर्ण तयारी रहिरहेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
हस्, जस्तो कि हामी महोत्सव मेला महोत्सव भनिसकेपछि मुख्य आकर्षण भनेर कलाकारहरू नै हुनुहुन्छ होइन। यो कलाकार हुनुहुन्छ आज त जानै पर्छ भनेर मुख्य चाहिँ कलाकारहरूलाई हेर्नको लागि, कलाकारको प्रस्तुति हेर्नको लागि पनि आइरहनु भएको हुन्छ होइन। समग्र भन्नुपर्दाखेरि चाहिँ भोलि र समग्र सिङ्गो यो महोत्सवभरि चाहिँ कुन कुन कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ होला, समग्र छोटो रूपमा भनिदिनुहोस्।
एकदमै हाम्रो तपाईँलाई अथवा यहाँ यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्दा राष्ट्रिय स्तरका एकदमै सबै चर्चित कलाकारहरूलाई हामीले समेटिरहेको अवस्थाहरू छ। जस्तो बद्रीको पगेनी भए लगायतका धेरै कलाकारहरू छन्, जस्तो अब प्रीति आली, हाम्रो चाहिँ कला लम्साल, तपाईँको भूमिका गिरी, तपाईँको कृष्ण सुवेदी, यावत धेरै राष्ट्रिय स्तरका कलाकारहरू छन् हामीसँग। एकदम भरपुर एकदम तयारी साथ उहाँहरू पनि उत्सुकताका साथ यो महोत्सवमा आउन चाहिँ तयारी रहनुभएको अवस्था छ। उनीहरूले विगतको समयहरूमा पनि हाम्रो महोत्सवमा उहाँहरूले आएर राम्रो प्रस्तुति गरिसक्नु भएको अवस्था छ, जो उहाँहरूलाई चाहिँ सम्पूर्ण चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूले एकदम मन पराइराख्नु भएको पनि छ। उहाँहरूको प्रस्तुति एकदम भरपुर रूपमा प्रस्तुत चाहिँ हुनेछ। विशेष त अब हाम्रो यसै क्षेत्रको पनि अब स्थानीय स्तरको चाहिँ संस्कार संस्कृति जस्तो लाखे नाच, कौडा नृत्य, तपाईँको गुरुङ समुदायहरूको चाहिँ जुन नृत्यहरू पनि छन्, यी सबैलाई प्रस्ताव चाहिँ हामीले प्रयास गरिरहेका छौँ। विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि यसमा रहनेछ। हामीले एउटा खेलकुदको कार्यक्रम पनि गर्ने चाहिँ एउटा चाहिँ तयारी गरिरहेको अवस्थाहरू पनि रहेको छ। समग्रमा ओभरअल हाम्रो महोत्सव सम्पूर्ण चाहिँ चिजले मनोरञ्जनात्मक नै हुनेछ। अब यो बाल उद्यानहरूको पनि करिब करिब अन्तिम टुङ्गो आइसकेको छ, यहाँहरूले देखिसक्नु भएको अवस्थाहरू पनि छ। यसै मानेमा पनि यस महोत्सवले एउटा अन्तिम बिन्दु दिएर भरपुर मनोरञ्जन दिने तयारीमा रहिरहेको अवस्था छ।
महोत्सव भन्दै गर्दाखेरि योभन्दा अघिल्ला वर्षहरूमा पनि महोत्सव लागिराखेकै छन्। प्राय नाचगान रमाइलो खेल्ने भन्ने नै मान्छेहरूको चाहिँ कन्सेप्टमा छ। यस महोत्सवले चाहिँ अन्य महोत्सवभन्दा फरक चिज चाहिँ दर्शकहरूलाई चाहिँ के दिन सक्छ भन्ने एउटा पब्लिकहरूको चाहिँ एउटा चासोको विषय पनि रहेको छ। त्यसकारण मैले यो प्रश्न यहाँलाई पनि गर्न चाहेँ। पहिलाको महोत्सवभन्दा यो महोत्सवमा चाहिँ केही त्यस्तो नयाँ नौलो आकर्षक चिजहरू किन केही बनाइएको छ?
यसलाई हामीले थोरै परिमार्जित गर्ने चाहिँ प्रयास चाहिँ गरेको नै हौँ, किनभने अझै धेरै प्रयास चाहिँ गरिराखेका थियौँ। कतिपय कुराहरू अलिकति सम्भव पनि भएन। जस्तो हामीले हाम्रो आदिवासी जनजाति राउटे समुदायलाई आउने प्रयास गरेका थियौँ। उहाँहरूसँग संवादको क्रम पनि जारी थियो, तर उहाँहरूलाई ल्याउँदा एकदमै धेरै चाहिँ रकम खर्च हुने रहेछ, जसलाई अहिले हाम्रो महोत्सव आयोजक समितिले अलिकति त्यो खर्च धान्न नसक्ने अवस्था भएको कारणले गर्दा हामीले त्यसलाई चाहिँ त्यो तयारीलाई चाहिँ विसर्जन गर्नु परेको अवस्था छ। यसै गरी अहिले चाहिँ हामीले एउटा टिकटक जोन भनेर चाहिँ एउटा तयारी गरिरहेका छौँ, जसलाई चाहिँ अब एउटा भनौँ न अहिलेको चाहिँ जमाना भनेको एउटा सञ्चार माध्यमको जमाना, टिकटकमा सबै आम दाजुभाइ दिदीबहिनीहरू रमाइरहेको अवस्थामा त्यो टिकटक जोनमा गएर उहाँले पनि आफ्नो टिकटकहरू बनाउन सक्नुहुनेछ र हाम्रो आयोजक समितिले त्यो टिकटक जोनमा आफ्नो टिकटक बनाएर आफ्नो पेज, आफ्नो फेसबुक मार्फत जति चाहिँ उहाँहरूले चाहिँ एउटा सेयर अथवा लाइक बढी प्राप्त गर्नुहुने अवस्था रहन्छ, उहाँहरूलाई हाम्रो यो महोत्सव आयोजक समितिको तर्फबाट एउटा गिफ्ट भाउचरको पनि हामीले तयारी गरिरहेको अवस्थाहरू छ। यद्यपि हामीसँग अब आदिवासी जनजाति सङ्ग्रहालयको एउटा नमुना देखाउनको लागि हामी आदिवासी जनजातिहरूले परापूर्वकालदेखि प्रयोग गर्दै आइरहेका घरायसी सामग्रीहरूको पनि प्रदर्शनी रहनेछ। अब जातीय घर त भइ नै हाल्यो। यसैमा पनि एउटा हामीले राम्रो एउटा प्रयास गऱ्यौँ। नेपाल टेलिकम दमौली कार्यालय जुन यहीँ दमौलीमा रहेको छ, उहाँहरूसँग समन्वय गरेर महोत्सव अवधिभरि अवलोकन गर्न आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यो टेलिकमको एउटा स्थल व्यवस्था गरेका छौँ। त्यहाँ एउटा निःशुल्क चाहिँ सिम कार्ड चाहिँ प्राप्त हुनेछ, प्रिपेडको सिम कार्ड प्राप्त हुनेछ। त्यसको लागि टक मनी भनेर 10 रुपियाँ पनि त्यसमा चाहिँ बोनस दिएको अवस्था छ र केही नेट चलाउनुको लागि डाटाहरूको पनि सुविधा रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि धेरै कुराहरू छन्, यहाँहरूलाई हामी जे अझै राम्रो दिने चाहिँ प्रयासमै रहिरहेका नै छौँ।
महोत्सव भन्दै गर्दाखेरि सुरक्षा पनि एउटा महत्त्वपूर्ण पार्ट रहन्छ। अब विभिन्न ठाउँबाट महोत्सव हेर्न आइरहनु हुने दर्शकहरूले चाहिँ अलिकति चाहिँ सुरक्षाको अनुभूति नगरेको, जस्तै भर्खरै मात्र आज हामीले सुन्नमा आयो, हिजो र आज मात्रै गरेर यहाँ 5वटा मोबाइल हराइसक्यो भन्ने कुराहरू सुन्नमा आएको छ। हुन त यति बेला चाहिँ यो संस्थाले पुरा जिम्मा लिइसकेको छैन, सेक्रेटरी खटाइसकेको छैन, उहाँहरू आफै व्यवस्थापन गर्दै हुनुहुन्छ। तर पनि त्योभन्दा अलिकति हामीहरूले चाहिँ जुन दिन महोत्सव त्योभन्दा पहिलेदेखि आउने यहाँ स्टल राख्नेहरूलाई पनि थोरै व्यवस्थापन गर्न पाएको भए, सुरक्षालाई चाहिँ अलिक कडाइ गर्न पाएको भए चाहिँ सायद 5वटा मोबाइल हराउँदैन थियो होला। अनि यहाँ वेयरिङ गरेको तार पनि हरायो भन्ने कुराहरू गुनासो आइसकेको थियो। अनि अब विभिन्न लडाइँ झगडा नहोला भन्न पनि सकिँदैन। त्यसको लागि सुरक्षाको व्यवस्थापन चाहिँ के कसरी गर्नुभएको छ र कस्तो रहेको छ?
राम्रो प्रश्न गर्नुभयो। साँच्चै नै हाम्रो खासमा सुरक्षाको व्यवस्थापन भोलिको दिनदेखि हो, तर यहाँ तयारी गरिराख्दा सबै अब स्टलवालाहरू लगायत होटल व्यवसायी साथीहरू र यो ग्राउन्डमा व्यवसाय गर्ने साथीहरू आउनुभएको छ। उहाँहरूको जुन यहाँहरूले मलाई नै अहिले भर्खर मात्रै जानकारी भयो मोबाइल हरायो भन्ने विषयमा, सम्भवतः यो मोबाइल भन्ने चिजहरू साँच्चै नै अब एउटा खसिसकेपछि यो पाउने साथीहरूले पनि अलिक नदिने प्रचलन यो अगाडिदेखिकै समस्या हो। सायद यो मोबाइल एउटा इम्पोर्टेन्ट चिज भएको कारणले गर्दा नि होला। त्यसलाई पनि हामी जस सूचनाको आधारमा कसैले प्राप्त गर्नुभएछ भने फिर्ता दिनको लागि म आफू आग्रह पनि गर्न चाहन्छु र सूचना पनि गराउने चाहिँ म गर्दछु। विशेष गरेर हाम्रो भोलिदेखि हाम्रो पूर्ण रूपमा हतियार चाहिँ सहितको चाहिँ सुरक्षा कर्मी हाम्रो चाहिँ नेपाल प्रहरीका साथीहरू चाहिँ हाम्रो यो महोत्सवलाई सुरक्षा प्रदान गर्न आउनुहुनेछ। यद्यपि त्यसको साथसाथै भूपू सैनिक समूह सङ्घबाट पनि हामीलाई एकदमै यो महोत्सव अवधिभरि सुरक्षा प्रदान गर्ने भनेर उहाँले चाहिँ वचनबद्धताको चाहिँ सहयोग पनि गरिराख्नु भएको छ र उहाँहरू सुरक्षाको लागि आउन एकदम तयार रहनुभएको अवस्था छ। र हामीसँग पनि हाम्रो आफ्नो मूल आयोजक समितिको चाहिँ साथीहरू रहनुहुनेछ स्वयंसेवकको रूपमा। जस हामी सुरक्षाको हकमा कटिबद्ध छौँ। यहाँ मनोरञ्जन गर्न आउने सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई एउटा सुरक्षा अनुभूति होस्, सकेसम्म उहाँहरूले ल्याउनुभएका कुनै पनि सामग्रीहरू नहराउन्, किनभने एउटा मनोरञ्जनको पाटोमा आइराख्दा उहाँहरूले आफ्नो बहुमूल्य सामानहरू चाहिँ गुमाउन नपरोस्, त्यो बारेमा हामी एकदम सचेत छौँ। हाम्रो टिम पनि बारम्बार यो मैदानमा घुमि नै रहनेछ। यद्यपि कसैले त्यस्तो अप्रिय घटना घटाउन खोज्ने अथवा यस्तै चाहिँ पाकेट मार्ने अवस्थाहरू सिर्जना भएमा हामीले त्यसलाई चनाखो रूपमा हेरेर कमी गराउने चाहिँ हाम्रो चाहिँ एउटा सोच पनि भइरहेको अवस्था छ। यो समग्रमा हामीलाई चाहिँ सुरक्षा प्रदान चाहिँ नेपाल प्रहरीका चाहिँ हतियारबन्द साथीहरूबाट नै रहनेछ।
जस्तो कि हामीले विगतको दिनहरूलाई हेर्दाखेरि चाहिँ सरसफाइमा चाहिँ अलिकति चाहिँ समस्या देखिएको थियो। अहिले हाललाई हेर्दाखेरि पनि धुलो उडिरहेको छ र चाहिँ अब भोलिदेखि त मान्छे चाहिँ अधिकांश हुनुहुन्छ, मान्छे हिँड्दा त झन् सतह नै धेरै धुलो हुने भयो, स्वास्थ्यमा असर पर्ने भयो। त्यसै गरी यो स्टलहरूमा राख्नुभएका चाहिँ सामग्रीहरू खरिद बिक्री गर्दाखेरि पनि बाटामा चाहिँ त्यो प्लास्टिकहरूले अल्झेरै लड्ने चाहिँ समस्याहरू चाहिँ विगतका दिनहरूमा देखिएको थियो। अहिले चाहिँ तपाईँहरूले चाहिँ यो धुलो व्यवस्थापन एवं चाहिँ सरसफाइको लागि चाहिँ के कस्तो चाहिँ तयारी गर्नुभएको छ?
हाम्रो यसको लागि चाहिँ एउटा सरसफाइ टिम नै छ, जसले उहाँले बिहान करिब करिब 3 या 4 बजीदेखि नै यहाँ बिहानी पख आएर यहाँको सबै फोहोरहरू सङ्कलन गरेर जम्मा गरिदिनु हुनेछ। त्यस पश्चात हामीले नगरपालिकासँग सहकार्य गरेर फोहोर उठाउने जुन एउटा गाडी हुन्छ, त्यो चाहिँ गाडीलाई हामीले यहाँ लिएर आएर त्यो फोहोर सबै चाहिँ गाडीमा हालेर व्यवस्थापन गर्दछौँ। यो धुलोको कुराहरूको हकमा हो, अहिले पानी नपरेको समय र चिसो पनि समय भएको कारणले गर्दा जुन अब पानी परिराखेको अवस्थाहरू छैन, यो धुलो मार्नको लागि चाहिँ हामीले निरन्तर पानीहरू चाहिँ यो मैदानमा चाहिँ छरी नै रहनेछौँ।
हस्, हामी अन्त्य अन्त्यतिर छौँ। यहाँ आज पक्कै पनि भोलि चाहिँ समुद्घाटन छ, आज निकै व्यस्त हुनुहुन्छ होइन, आफ्नो अमूल्य समय दिएर हामीलाई यति कुरो चाहिँ यहाँ महोत्सवको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न बिर्सेका तपाईँलाई चाहिँ विषयमा चाहिँ दर्शकहरूलाई जानकारी गराउन पाए हुन्थ्यो भन्ने विषय केही छ भने भनिदिनुहोस् न प्लिज।
खासमा यो महोत्सव हामीले आयोजना गरे पनि यो समग्र तनहुँवासी, दमौलीवासी, आम दाजुभाइ दिदीबहिनी विभिन्न सङ्घ संस्थाकै हो। हामीहरूले आयोजना गरे पनि अब यो पाँचौँ संस्करणको आयोजनामा अगाडि बढिराख्दाखेरि यो पाँचौँ संस्करणसँग आयोजना गर्न किन हामी हौसिरहेका छौँ भन्दा यो समग्र तनहुँवासी सम्पूर्ण दाजुभाइको महोत्सव हो भन्ने माया हर क्षेत्रबाट प्राप्त भएको कारणले गर्दा नै हामी अगाडि बढिरहेको अवस्थाहरू छ। यसको उद्देश्य भनेको तनहुँ जिल्लालाई एउटा चाहिँ पर्यटन क्षेत्रको रूपमा विकास गर्ने रहेको अवस्थाहरू पनि रहेको छ। जे होस्, समग्रमा धेरै कुराहरू हामीले राखिसक्यौँ। अब यो उमा चाहिँ अब यहाँहरूको अवलोकनको क्रममा एउटा हिसाबले प्राथमिक उपचार केन्द्रको पनि हामीले सुविधा गरेका छौँ। कुनै समयमा एउटा बिमार हुने अवस्थाहरू आइराख्दाखेरि होइन, उहाँहरूलाई एउटा राहत होस् अथवा उहाँलाई एउटा स्वास्थ्य लाभ होस् भनेर त्यो किसिमको चाहिँ व्यवस्थाहरू पनि गरिरहेको अवस्थाहरू छ। बरु मैले नै यहाँहरूलाई कुराएँ, किनभने म त्यो कार्यालयमा व्यस्तता भएको कारणले गर्दाखेरि आउन ढिला भएको अवस्थाहरू थियो। जस अब यहाँहरूको साथ अब यो महोत्सव अवधिभरि रहिरहोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु। तपाईँ लगायत यो तनहुँ तरङ्ग टेलिभिजन परिवारलाई पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हस्, समारोह जानकारीको लागि यहाँलाई धेरै हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
पक्कै पनि दर्शक पनि यति बेला हामी माझ हुनुहुन्थ्यो आदिवासी जनजाति महासङ्घको तनहुँ जिल्लाका अध्यक्ष हुनुहुन्थ्यो, त्यसै गरी चाहिँ मूल समारोह समिति संयोजक हुनुहुन्थ्यो सुजित धिराचनजी हुनुहुन्थ्यो। पक्कै पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिलेको लागि भने म प्रस्तुता सुरेश पनि बिदा हुन चाहन्छु। नमस्कार।